लोकतन्त्र प्राप्तिका लागि कठिन सङ्घर्ष गरेका अघिल्लो पुस्ताका नेताहरू नेपाली राजनीतिका साझा मार्गदर्शक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गत असार 24 गते आएको बाढीले क्षति पुर्याएको रसुवागढी स्थित मितेरी पुलको चीनद्वारा पुनर्निर्माण सुरु। करिब 5 करोड रुपैयाँको लागतमा हुम्ला मुगु जोड्ने चङ्खेली गाउँपालिकाको लोती खोलामा बेली ब्रिज निर्माण। र Thailand र Cambodia बीच द्वन्द्व अन्त्यका लागि भोलि मलेसियामा वार्ता हुने।
Start a new language learning journey with Duolingo. Designed by experts, Duolingo's new
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र प्राप्तिका लागि कठिन सङ्घर्ष गरेका अघिल्लो पुस्ताका नेताहरू नेपाली राजनीतिका साझा मार्गदर्शक भएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज प्रधानमन्त्री निवास बालुवाटारमा गरेको पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले अघिल्लो पुस्ताका नेताहरूले देखाएको सङ्घर्षको बाटोबाट देशमा लोकतन्त्र आएको र अहिले जनजीवन सहज भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिलेको पुस्तालाई अधिनायकवाद कस्तो हुन्छ भनेर थाहा नभएका कारण कुनै कुरामा चित्त नबुझे अधिनायकवादी भनेर टिप्पणी गर्ने गरेको बताउनुभयो।
अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर। अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ, त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हतकडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। आज त सजिलो छ, डेमोक्रेसी आएको छ।
प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनका लागि काङ्ग्रेस र कम्युनिस्टले कठिन परिस्थितिको सामना गर्दै एकसाथ बलिदानीपूर्ण आन्दोलन गरेको र त्यस लडाईँमा बीपी कोइराला प्रेरणाको मियो रहनु भएको उल्लेख गर्नुहुँदै बीपी कोइराला, पुष्पलाल लगायतका पहिलो पुस्ताका नेताहरू अब कुनै दल विशेषका नेता नभई देशकै नेता भएको बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले विगतदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहकार्य र प्रतिस्पर्धालाई एकसाथ अगाडि बढाउँदै आएको उल्लेख गर्नुहुँदै मुलुकलाई अघि बढाउनका लागि अहिले दुई ठूला दल मिलेर सरकार बनाएको बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081बाट स्रष्टाहरू नयनसिंह कडायत, मिना सुब्बा, तिलविक्रम नेम्वाङ र भुवन ढुङ्गाना कोइरालालाई सम्मान गर्नुभयो। बीपी कोइराला राष्ट्रिय पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। नेपाली साहित्य र नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व बीपी कोइरालाले राजनीति र साहित्यमा पुर्याउनु भएको योगदानलाई चिरपर्यन्त कायम राख्न नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम मार्फत पुरस्कार स्थापना गर्ने व्यवस्था गरेको थियो भने 2078 सालमा कार्यविधि जारी भएपछि हरेक वर्ष पुरस्कार वितरण हुँदै आएको छ। राष्ट्रिय सभाको आजको बैठकले पर्यटन विधेयक 2081 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2081लाई सभाको सर्वसम्मतिले दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। यसैगरी राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संविधानले प्रत्याभूत गरेको मौलिक हकको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको र त्यसका लागि आवश्यक पर्ने कानून निर्माण गर्न मन्त्रालय क्रियाशील भएर लागेको बताउनुभयो। कानून मन्त्री चौरासियाले न्याय प्रशासनलाई छिटो छरितो, सर्वसुलभ, प्रभावकारी र जनउत्तरदायी बनाउन विभिन्न ऐनमा संशोधन गरी सुधारका प्रयास अगाडि बढाएको बताउनुभयो। यसअघि बैठकमा सांसदहरूले भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने, राज्यका अङ्गप्रति जनविश्वास बढाउने गरी काम गर्नुपर्ने, जनताका लागि प्रभावकारी सेवा प्रवाह गर्नुपर्ने लगायत विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले जलवायु परिवर्तनले देखिएका समस्याहरू सुक्खापन, खानेपानीको अभाव, सिँचाइमा समस्या, तापक्रम वृद्धि लगायतका समस्या बढिरहेको भन्दै समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 14 गते बुधबार 1:15 बजे बस्नेछ। नेपाल चीनको उत्तरी नाका रसुवागढीको मितेरी पुल निर्माणमा सुरु भएको छ। गत असार 24 गते लेन्दे खोलामा आएको बाढीले 10 मिटर चौडाइ र 100 मिटर लम्बाइको पुलमा क्षति पुर्याएको थियो। चीन सरकारले पुल निर्माणमा थालनी गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। नेपाल चीन बीच आवत जावत र व्यापारिक कारोबार बन्द भएपछि प्रथम चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्न पनि थालनी गरेको उहाँले जानकारी दिनुभयो। हुम्ला र मुगु जोड्ने चङ्खेली गाउँपालिकाको लोती खोलामा बेली ब्रिज निर्माण सम्पन्न भएको छ। 4 करोड 98 लाख रुपियाँको लागतमा बेली ब्रिज जडान गर्ने काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालयका प्रमुख इन्जिनियर नरेश राज जैसीले जानकारी दिनुभयो। करिब 5 महिनामै निर्माण सम्पन्न भएको 42 मिटर लम्बाइको बेली ब्रिजमा 3वटा प्यानल र 3वटा डेक राखिएको छ। यसअघि लोती खोलामा पुल नहुँदा स्थानीय समस्यामा थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कृत्रिम बौद्धिकता एआई केवल भविष्यको सपना मात्र नभई वर्तमानको आवश्यकता भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको विज्ञान तथा सूचना प्रविधि विभागद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आज आयोजित नेपालको विकासका लागि कृत्रिम बौद्धिकता समग्र विश्लेषण विषयक कार्यक्रममा उहाँले सूचना प्रविधिले जनतालाई छिटो, सजिलो र पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको बताउनुभयो। सभापति देउवाले एआईको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार र प्रभावकारी रूपमा गर्न आवश्यक छ भन्नुभयो। उहाँले घर घरमा इन्टरनेटको पहुँच, mobile banking, online form, digital स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा जस्ता सबै प्रविधि मैत्री योजनाले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको उल्लेख गर्नुभयो। जल तथा मौसम विज्ञान विभागले गर्ने मौसम पूर्व अनुमान र पूर्व सूचना प्रणाली मनसुनजन्य विपद जोखिम न्यूनीकरणका क्षेत्रमा प्रभावकारी देखिएको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागले गर्ने मौसम पूर्वानुमान र पूर्व सूचना प्रणाली मनसुनजन्य विपद जोखिम न्यूनीकरणका क्षेत्रमा प्रभावकारी देखिएको छ। पछिल्लो समय 3 दिनसम्म मौसम पूर्वानुमान गर्दै आएको विभागले ठूलो मौसम प्रणालीको विकास हुँदै गएको अवस्थामा 5 दिन अगावै पूर्व सूचना दिने गरेको छ। जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख वरिष्ठ मौसमविद रामप्रसाद अवस्थी विभागले गर्ने मौसम पूर्वानुमान र पूर्व सूचना विपद जोखिम न्यूनीकरणका क्षेत्रमा प्रभावकारी बन्दै गएको र त्यसले जनधनको क्षति कम गर्न सहयोग पुगेको बताउनुहुन्छ।
पूर्वानुमान र पूर्व सूचना विगत एक दशकदेखि चाहिँ प्रभावकारी बन्दै गएको छ। हामीले समुदाय स्तरमा गएर जुन पृष्ठपोषण लिन्छौँ, त्यहाँ पृष्ठपोषणबाट पनि जल तथा मौसम विज्ञान विभागले दिएको पूर्वानुमान र पूर्व सूचनाको उपयोग गरेर उहाँहरूले जनधनको क्षति चाहिँ न्यूनीकरण गरेको चाहिँ देखिन्छ।
मौसम विभागको कोहलपुर कार्यालयका अनुसार सुदूरपश्चिम प्रदेशको 70 स्थानमा मौसम मापन केन्द्र, 45 ठाउँमा जल मापन केन्द्र रहेका छन्। यसैगरी लुम्बिनी प्रदेशको 65 स्थानमा मौसम मापन केन्द्र तथा 15 स्थानमा जल मापन केन्द्र र कर्णाली प्रदेशको 70 स्थानमा मौसम मापन केन्द्र, 25 ठाउँमा जल मापन केन्द्र विस्तार गरिएको छ। यसरी विभिन्न स्थानमा रहेका मौसम तथा जल मापन केन्द्र मार्फत केन्द्रीय तथ्याङ्क प्रणालीमा प्राप्त हुने जानकारीका आधारमा विभागले मौसम पूर्वानुमान गर्ने र पूर्व सूचना दिने गरेको छ। विपद व्यवस्थापन एवं न्यूनीकरणका लागि सहयोग पुगोस् भनेर विभागले गर्ने मौसम पूर्वानुमान तथा पूर्व सूचनाप्रति विश्वास र जनचासो बढ्दै गएको वरिष्ठ मौसमविद अवस्थीको भनाइ छ।
मौसम पूर्वानुमान सूचनाहरू पहिलाको भन्दा अहिले चाहिँ यसको विश्वसनीयता बढ्दै गएको छ। जनताहरूले आफैले पनि फोन गरेर जानकारी लिने गर्नुभएको देखिन्छ। यसले गर्दा जनचासो र यो प्रतिको विश्वास चाहिँ बढ्दै गएको छ।
जल तथा मौसम विज्ञान नीति 2081 बमोजिम हरेक स्थानीय तहमा कम्तीमा एउटा मौसम तथा जल मापन केन्द्र विस्तार गरी राष्ट्रिय तथ्याङ्क प्रणालीलाई थप व्यवस्थित एवं गुणस्तरीय बनाउन र मौसम पूर्वानुमान तथा पूर्व सूचनाप्रतिको विश्वसनीयतामा वृद्धि हुने गरी काम गर्न आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयकमा विज्ञसँग सुझाव लिएको छ।
समितिको आज बसेको बैठकमा सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले राष्ट्रिय सभाले मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद विधेयकका रूपमा संशोधन गरी पठाएकोमा विधेयकको नाम मिडिया काउन्सिल नै राख्न सुझाव दिनुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका अध्यक्ष डाक्टर विष्टले विधेयकले छापा माध्यमलाई जति नै प्रसारण माध्यमलाई पनि प्राथमिकता दिनुपर्ने र मिडिया काउन्सिलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट एक एकजना सांसदहरू समेत पदाधिकारी रहने गरी विधेयक संशोधन गर्न सुझाव दिनुभयो। बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यले मिडिया काउन्सिल पत्रकारिताका विषयवस्तुको अनुगमन गर्ने निकाय भएकाले बहुमत पत्रकार सदस्य रहने व्यवस्था नराख्न सुझाव दिनुभयो। वरिष्ठ पत्रकार तारानाथ दाहालले विधेयकलाई राष्ट्रिय सभाले उल्लेख्य सुधार गरेर पठाएको भए पनि पत्रकार र सञ्चार माध्यमको स्पष्ट परिभाषा गरिनुपर्ने र 2 जना सांसदसहित 15 जना पदाधिकारी रहने व्यवस्था गर्न सुझाव दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधन दर्ता गर्ने सांसदहरूसँग छलफल भएको छ। समितिको आज बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले प्रस्तावित विधेयकका प्रावधानहरूले भूमिहीन सुकुम्बासीलाई भन्दा घर जग्गा व्यवसायी र भूमाफियालाई लाभ पुग्ने देखिएकोले संशोधन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या समाधान गर्न सरकारले तत्परता देखाए मौजुदा कानून व्यवस्था नै पर्याप्त रहेकोले नयाँ विधेयक आवश्यक नरहेको दावी गर्नुभयो। यस्तै सांसदहरूले सरकारले आदेश जारी गरी जग्गाको हदबन्दीको दायरा तोक्न वा संशोधन गर्न सक्ने विधेयकको प्रावधानले भूमाफियाको चलखेल बढ्ने, वन तथा राष्ट्रिय निकुञ्ज क्षेत्रको पुनर्नक्साङ्कन गर्ने तथा भूमिहीन सुकुम्बासीलाई वन क्षेत्रको जग्गा वितरण गर्न सक्ने प्रावधानले वन फडानीलाई प्रोत्साहन गर्ने, चुरे क्षेत्रमा थप वन विनाश हुनका साथै तराईको पर्यावरण सन्तुलन बिग्रन सक्ने बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समिति पर्साको बैठकले जिल्लामा खडेरीका कारण धान खेतीमा भएको नोक्सानीको क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको छ। पर्सा जिल्लामा पछिल्लो समय पानीको अभावका कारण निम्तिएको सङ्कटलाई समाधान गर्ने उद्देश्यका साथ सम्पन्न जिल्ला विपद व्यवस्थापन समितिको बैठकले किसानलाई क्षतिपूर्ति, गण्डक नहरको पानी व्यवस्थापन, डिप बोरिङ र खानेपानी समस्याको समाधानका लागि 8वटा महत्त्वपूर्ण निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डको निवासमा भएको भेटमा उहाँहरूबीच मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको छ। भेटमा वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति एकताबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादीका स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिनुभयो। लामो समयदेखि आकाशे पानी नपरेर कृषियोग्य जमिनमा सिंचाई तथा खानेपानीको सङ्कट उत्पन्न भएपछि मधेस प्रदेश सरकारले डिप बोरिङ जडान गर्ने योजना सुरु गरेको छ। प्रदेशको ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयको नेतृत्वमा मधेस प्रदेशका प्रत्येक वडामा एउटाका दरले डिप बोरिङ जडान गर्ने योजना ल्याइएको ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री शेष नारायण यादवले जानकारी दिनुभयो। यसैबीच प्रदेश सरकारले विभिन्न जिल्लाहरूमा खानेपानीको चरम अभाव भएपछि ट्याङ्कर तथा दमकलबाट निशुल्क पानी वितरण गरिरहेको छ।
एक दिन एक लकड़हारा बड़े मेपल।
प्रतिबन्धित सेतो अन्डा नवलपरासीका विभिन्न स्थानका बजारहरूमा बिक्री भइरहेको पाइएको छ। भारतीय सीमा क्षेत्रबाट अवैध रूपमा भित्रने सेतो अन्डाको नियन्त्रण नहुँदा उपभोक्ताको स्वास्थ्यमा त असर परेको छ नै, नेपाली अन्डाको बजार समेत प्रभावित भएको छ। पश्चिम नवलपरासीबाट संवाददाता मुक्ति तिवारीको रिपोर्ट।
भारतीय सीमा क्षेत्रबाट अवैध रूपमा भित्रने प्रतिबन्धित सेतो अन्डा त्रिवेणी बजारका होटल तथा ससाना खाजा पसलदेखि किराना पसलमा छ्यापछ्याप्ती देखिएका छन्। कानुन त यो बन्देज भए पनि प्रहरी प्रशासनको आँखा छलेर अन्डा सीमाबाट नेपाल भित्रने गरेको छ। उसो त यस विषयमा प्रहरी प्रशासन बेखबर भने छैन, तर नियामक निकाय मुख दर्शक बनेर बसेको आरोप लाग्ने गरेको छ। दिनौँ सयौं पर्यटक भित्रिने त्रिवेणीमा खुल्याम रूपमा प्रतिबन्धित सेतो अन्डा बिक्री भइरहँदा आम पर्यटक एवं उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। त्रिवेणीमा मात्र होइन, जिल्लाको गोपीगञ्ज परासीदेखि अधिकांश ठाउँमा निर्वाध रूपमा सेतो अन्डा बेचबिखन भइरहेको छ। अनुगमन गर्ने सम्बन्धित नियामक निकायले प्रचारमुखी अनुगमन गरे पनि प्रतिबन्धित सेतो अन्डा बेचबिखनमा रोक लगाउन कसैको ध्यान पुगेको देखिँदैन। पटक पटक प्रहरी प्रशासन स्थानीय तह सिडिओलाई ध्यान आकर्षण गराई छलफल गर्दा यस विषयमा कसैले चासो नलिएको अन्डा उत्पादक संघ नवलपरासीका पूर्व अध्यक्ष गोविन्द थापाले बताउनुभयो।
अब हामी सेतो अन्डासित लड्दा लड्दा थाकिसकेको हो। प्रहरीको एसपी डिएसपी सँगै बसेर त कसैले वास्ता गर्दैन।
रोगको संक्रमणका कारण कानुनी रूपमा प्रतिबन्धित अन्डा निर्बाध रूपमा सीमा क्षेत्र पार गरेर आएको किसानहरूको गुनासो छ। बेला बेला तस्करहरूसँगै मिलेमतो भएको भन्ने टीका टिप्पणी भइरहँदा किसानहरूले सेतो अन्डा भित्रनुमा पनि आशंका व्यक्त गरेका छन्। किसानले लागत मूल्य पाएर केही हदसम्म राहत पाउन थालेको बेला एकाएक भारतीय अन्डा भित्रिएपछि बजारमा समस्या देखिएको र यसले ठूलो असर पुगेको बर्दघाट 14 स्थित जीसी पोल्ट्री फार्मका सञ्चालक हरि जीसीको भनाइ छ।
हामीले धेरै पटक चाहिँ जिल्ला समन्वय, जिल्ला प्रशासन, स्थानीय प्रशासन लगायत धेरै ठाउँमा ध्यानाकर्षण पनि गराएका छौँ। तर यसमा चाहिँ स्थानीय प्रशासन लगायत सम्पूर्ण निकायहरू एकदमै मुख दर्शक भएर बसिदिँदा सेतो अन्डा जिल्लामा आयात भएको अवस्था छ, जसले गर्दा हामी किसानहरू अत्यन्त मारमा परेको अवस्था छ।
सशस्त्र प्रहरी सीमा सुरक्षा बल बिलासपुरका एसपी सन्तोष रायमाझीले भारतीय सीमाबाट भित्रिने अवैध कुखुराको व्यापक रूपमा नियन्त्रण गरिएको भए पनि अनेक तौरले लुकाएर ल्याइने सेतो अन्डाको नियन्त्रणमा उल्लेख्य काम गर्न भने नसकिएको बताउनुभयो।
लुकाइ छिपाइ कता लग्यो होलान्, मैले त्यति यो अन्डाको चाहिँ आफैले के बोर्डरमा चाहिँ देखाएको छैन, बजारमा त काहीँ काहीँ मैले पनि देखाएको छु।
सरकारले भारतीय अवैध अन्डा रोक्नुपर्छ, जसले नेपालको आत्मनिर्भर बनेको अन्डा उत्पादन क्षेत्रलाई जीवित राख्न सक्ने आम कृषकहरूको भनाइ छ। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी।
जिल्ला प्रहरी कार्यालय कास्कीले अवैध रूपमा विदेशी मुद्राको कारोबार गर्ने 3 जनालाई 76 लाख रुपियाँ नगदसहित पक्राउ गरेको छ। जनही 76 लाख रुपियाँ नगदसहित नेपाली तथा विदेशी मुद्रा बरामद गरेको कास्की प्रहरीले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पक्राउ परेकाहरू लामो समयदेखि सङ्गठित रूपमा अवैध विदेशी मुद्राको कारोबारमा संलग्न रहेको खुलेको कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्ड र क्याम्बोडिया विगत 4 दिनदेखि जारी द्वन्द्व अन्त्यका लागि भोलि मलेसियामा वार्ता गर्न सहमत भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशका नेताहरूलाई तत्काल युद्धविरामका लागि आग्रह गरेपछि मलेसियामा हुने वार्तामा थाइल्यान्डले कार्यवाहक प्रधानमन्त्रीको नेतृत्वमा सहभागी हुने बताएको छ। भोलि हुने वार्तामा क्याम्बोडियाका प्रधानमन्त्री समेत सहभागी हुने मलेसियाले बताएको थाई सरकारले जनाएको छ। गत बिहिबारदेखि दुई देशबीच भड्केको सीमा सङ्घर्षमा कम्तीमा 33 जनाको ज्यान गएको थियो भने हजारौं नागरिक विस्थापित भएका थिए। इजरायलले गाजाका केही क्षेत्रहरूमा रणनीतिक रूपमा सैन्य गतिविधि स्थगन गर्ने निर्णय गरेको छ। गाजामा विमानबाट 7 खेप राहत सामग्री खसालेपछि इजरायलले सो निर्णय गरेको हो। गाजालाई व्यापक मात्रामा भोकमरीले गाज्न थालेपछि पश्चिमा राष्ट्र तथा सहायता संस्थाहरूको दबावमा इजरायलले त्यस्तो निर्णय लिएको अनुमान गरिएको छ। गाजामा युद्ध सुरु भए यता भोकमरीले 127 जनाको ज्यान गइसकेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मेची भन्सार कार्यालयबाट आर्थिक वर्ष 2081-82 मा चिया निर्यात 32.50%ले वृद्धि भएको छ। कार्यालयको तथ्याङ्क अनुसार गत असार मसान्तसम्ममा 4 अर्ब 21 करोड 35 लाख 92 हजारको चिया निर्यात भएको छ। एक वर्षमा 15,416.756 मेट्रिक टन चिया निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 17 करोड 95 लाख 27 हजार रुपियाँ बराबरको चिया निर्यात भएको थियो। आर्थिक वर्ष 2081-82मा अलैँचीको निर्यात भने 3.20%ले घटेको छ। गत एक वर्षको अवधिमा 7 अर्ब 67 करोड 40 लाख 37 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको छ। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 25 अर्ब 13 करोड 97 लाख 50 हजार रुपियाँ बराबरका विभिन्न माल वस्तुहरू मेची भन्सार कार्यालय हुँदै निर्यात भएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले चितवनमा लोड सेडिङ सुरु भएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताउनु भएको छ। काठमाडौँमा आइतबार संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै कार्यकारी निर्देशक शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोड सेडिङ भनेर गलत व्याख्या गरिएको बताउनुभयो। कार्यकारी निर्देशक शाक्यले चितवनमा रहेको सब स्टेशन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकोले एक दुई दिन विद्युत आपूर्ति बन्द गर्न लागि जानकारी दिनुभयो। कार्यकारी निर्देशक शाक्यले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्कले धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख गर्नुभयो। यसैबीच प्राधिकरणले एक विज्ञप्ति जारी गर्दै चितवनको चनौली वितरण केन्द्रले आफ्नो आन्तरिक लोड व्यवस्थापनका सम्बन्धमा एक दिनका लागि निकालेको तालिकाले सिर्जना गरेको अन्यल र त्यसलाई लिएर केही संचार माध्यम र सामाजिक सञ्जालमा व्यक्त धारणाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपाली शेयर बजारमा आइतबार कारोबार रकमले नयाँ उचाइ बनाए। यस दिन नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 18.44 अङ्कले घटेर 2964.02 को बिन्दुमा कायम भएको छ। आइतबार 323 कम्पनीहरूका 5,86,53,762 किता शेयरहरू 26 अर्ब 57 करोड 74 लाख 38 हजार मूल्यमा किनबेच भएका छन्। आइतबारको कारोबार रकम पछिल्लो करिब 11 महिना यताकै उच्च कारोबार रकम हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले अर्थ मन्त्रालयको सहमति लिएरै अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID सँग वित्तीय संघीयता कार्यान्वयन र सार्वजनिक वित्त व्यवस्थापन सहायता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको बताएको छ। सरकारको अनुमति बिनै USAID सँग सहकार्य गरेर कार्यक्रम सञ्चालन गरेको भन्दै आयोगका पदाधिकारीहरू विरुद्ध प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा उजुरी परेको थियो। समितिले उक्त उजुरीमाथि आइतबार आयोगसँग जवाफ लिएको छ। समितिको आइतबारको बैठकमा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङले USAID सँगको सहकार्य अर्थ मन्त्रालयको समन्वय र सहकार्यमा भएको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार। चर्च बोइज युनाइटेड र सङ्कटा क्लब एन्फा U16 youth लिगमा आइतबार 2-2 को बराबरीमा रोकिएका छन्। यो नतिजासँगै 9 खेलमा 19 अङ्क जोडेको सङ्कटा दोस्रो स्थानमा उक्लिएको छ। चर्च बोइज समान खेलबाट 14 अङ्कका साथ सातौं स्थानमा छ। सातो बाटो स्थित एन्फा मैदानमा चर्च बोइजका लागि स्वप्निल दलाल र अप्सन गुरुङले गोल गरे। सङ्कटाका लागि पेम्बा तामाङ र प्रजल कुमार लुम्रेले गोल गरे। आइतबारे सम्पन्न पहिलो खेलमा फ्रेन्च क्लबले विभागीय टोली एपीएफ क्लबलाई 3-1ले पराजित गरेको थियो। हिमालय स्पोर्ट्स एकाडेमीको आयोजनामा यही साउनको अन्त्यमा हिमालय स्मृति अन्तर एकाडेमी फुटबल प्रतियोगिता हुने भएको छ। 12 वर्ष मुनिका खेलाडीहरू सहभागी हुने प्रतियोगिता साउन 25 गते स्वयम्भू रिक्रिएसन सेन्टरमा हुने आयोजकले जानकारी गराएको छ। प्रतियोगितामा उपत्यकाका विभिन्न फुटबल एकाडेमीका गरी 12 टिम सहभागी हुने प्रतियोगिताका संयोजक राजन न्यौपानेले जानकारी गराएका छन्। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 31.6 डिग्री सेल्सियस, न्यूनतम 20.5 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर। काठमाडौँको अधिकतम 29.7 डिग्री सेल्सियस, न्यूनतम 21.5 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। पोखराको अधिकतम 32 डिग्री सेल्सियस, न्यूनतम 23.8 डिग्री सेल्सियस, वर्षा 15.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.8 डिग्री सेल्सियस, न्यूनतम 24.5 डिग्री सेल्सियस, वर्षा 28.7 मिलिमिटर र दिपायलको अधिकतम 35.8 डिग्री सेल्सियस, न्यूनतम 26.6 डिग्री सेल्सियस, वर्षा 4.7 मिलिमिटर। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
लोकतन्त्र प्राप्तिका लागि कठिन सङ्घर्ष गरेका अघिल्लो पुस्ताका नेताहरू नेपाली राजनीतिका साझा मार्गदर्शक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गत असार 24 गते आएको बाढीले क्षति पुर्याएको रसुवागढी स्थित मितेरी पुलको चीनद्वारा पुनर्निर्माण सुरु। करिब 5 करोड रुपियाँको लागतमा हुम्ला मुगु जोड्ने चङखेली गाउँपालिकाको लोती खोलामा बेली ब्रिज निर्माण। र थाइल्यान्ड र क्याम्बोडिया बीच द्वन्द्व अन्त्यका लागि भोलि मलेसियामा वार्ता हुने।